श्रोता तथा दर्शकवृन्दहरू सम्पूर्णमा स्वागत छ। आज पनि एउटा लोककथा लिएर आएको छु। यो कथा सम्पूर्णले मन पराउनुहुनेछ भन्ने पूर्ण आशा राख्दछु। कथाको शीर्षक छ लाटो। एउटा गाउँमा एउटा बुढी आइमाई बस्थे र उनका दुईवटा छोराहरू थिए। जेठा छोराको विवाह भइसकेको थियो भने कान्छो अविवाहित थियो। कान्छो छोरा राम्ररी बोल्न सके पनि उसको नाम लाटो भनेर बोलाइन्थ्यो। एक दिन आमाले लाटोलाई भनिन्, आफ्नी भाउजूलाई माइतबाट बोलाएर ल्याउन लाटोलाई भनिन् र लाटोले हुन्छ भन्यो। लाटाको आमाले लाटोलाई भाउजू बोलाउन जाँदा एक डाली सेलरोटी, पुरी, पुवा, सयौँ लगायतका मिठा मिठा भोजनहरू दिएर पठाइन्। बिहान सबेरै भाउजूलाई बोलाउन गयो र केही समयपछि हिँडेपछि चारैतिर घाम पर्यो। अब पछाडि फर्क्यो र हेऱ्यो त आफ्नै छायालाई देख्यो र यो अर्को मान्छे हो भन्ने सोच्यो। केही कुरा मसँगै माग्न खोज्छ भन्ने ठान्यो र लाटोले फर्केर हेऱ्यो, के माग्छस्, के खाने हो, लौ न ला त ल, अब जहाँ जान्छस् जा भन्यो र फेरि फर्केर हेऱ्यो, त्यो त मान्छेसँगै छ। फेरि छायातिर फर्केर हेऱ्यो र भन्यो, अझै पुगेन, यो त मसँग पो छ त, अझै खाने हो ल त भन्दै एउटा सेल फाल्यो, आफ्नो बाटोतिर हिँड्यो र यसरी एकछिनपछि फर्किएर हेऱ्यो त फेरि पछि पछि अघि पछि आउँ जस्तै गरी अघि पछि जस्तै गरेर आउँदै रहेछ। फेरि पनि एउटा सेल अझै दियो र यस्तै आफ्नै छायालाई माइत भाउजूलाई लिन भनी ल्याएका परिकारहरू सबै बाटोभरि नै छर्यो र जम्मै खानेकुरा दिइसकेपछि फर्केर हेरेर अझै उही मान्छेलाई देख्यो र लाटो छक्क पर्यो। लौ न अब के खान्छस्, सबै कुरा सिद्धिसक्यो भनेर अब कोट माग्न आएको होला भनेर कोट पनि ले भन्दै कोट पनि छराएर फालिदियो र ऊ अघि बढ्यो। फेरि केही पर गएर पछाडि फर्केर हेऱ्यो र लौ फेरि पनि पछि पछि पो आउँदै रहेछ भन्दै सुरुवाल छरायो र त्यो पछि भन्दै सुरुवाल छरायो र ल भन्दै बाटोमा फालिदियो। एउटा लङ्गौटी मात्र लगाएर हिँडिरहेको थियो। लङ्गौटी फालिदिएपछि घाम तथा सूर्य अस्ताए, छाया पनि देखिन छाड्यो र लङ्गौटीको लागि पो पछि पछि आएको रहेछ भन्दै अब भाउजूको माइत पनि आइसकेको थियो। लाटो नाङ्गै भएर हिँड्यो र केही रात पनि परिसकेको थियो। भाउजूको माइत पुग्यो र बाहिरबाट भाउजू भाउजू भनेर बोलायो। आफू घरको तल सिँढीमा गएर बस्यो। ऊ भित्र आएन र म नाङ्गै छु, कपडा देऊ भन्यो भाउजूलाई। भाउजू केही समयपछि खाना खान बोलाउन गइन् र यदि म यहाँ नाङ्गै बसेको छु, मलाई कपडा दिनुहुन्छ भने आउँछु, नत्र म कोसेली कसरी आउँ भन्यो। भाउजूले भित्रबाट पछ्यौरा ओढ्न दिइन् र पछ्यौराको धोती लगाएर भान्सामा गयो। भान्सामा गएर सुत्न बेलामा सुत्ने कोठामा गयो र भोलिपल्ट बिहान भाउजूले सबै नयाँ नयाँ कपडा दिइन् र भाउजूको साथमा घर फर्कियो। धेरै बेर हिँडिसकेपछि लाटोले भाउजूसँग भन्यो। भाउजूले हँ भनेर उत्तर दिइन्। लाटोले एउटा प्रश्न सोध्यो, भाउजू र्याद कि छ्याद भनेर सोध्यो र भाउजूले लाटोले के के भन्छ, र्याद।
छ्याद भनी र लाटोले एउटा कुरा त भन्नै पर्छ भन्यो। भाउजूलाई भन्यो, भन्न बाध्य बनायो। भाउजूले छ्याद के भनेकी थिइन्। लाटोले कम्मरबाट खुकुरी निकालेर एकै चोटमा भाउजूको टाउको र अङ्ग छुट्याइदियो। घर पुगेपछि दाइले भाउजू खोइ भनेर सोध्यो। लाटोले उत्तर दियो, भाउजू त बाटोमा आँखा फर्काएर मरिन्। यसरी आफ्नी पत्नीको मृत्यु भएको सुनेर दाइ साह्रै चिन्तित भयो। पछि धैर्य धारण गरेर दाइले भाइलाई भन्यो, भाउजू जो भारी सो मरी, म खेतमा काम गर्न जान्छु, त बाख्रा चराइराखेस् र आमाको टाउको नुहाइदिएस् भनेर लाटोले हुन्छ भनी जवाफ दियो। दाई खेतमा गएको केही छिनमा चुलोमा ठुलो भाँडामा पानी राखेर तलबाट जोडले आगो बालिदियो र बाख्राहरू वनमा लिएर चारैतिर आगो लगाइदियो। एक एक गर्दै सबै बाख्रा मरेर सबै मैदानमा खसे। घरमा आएर लौ आमा टाउको छोइ नुहाइदिनु धोइदिनु पर्यो, लौ न हिँड्नुहोस् भनेर अघिदेखि उमालिराखेको पानी टाउकोमा राखिदियो र आमाको प्राण गयो। आमा मरेको देखि आमालाई भित्र लगी खुब राम्रो लुगाहरू लगाइदिए र मही बनाउने ठाउँमा लगेर मही पारिरहेको जस्तो बनाएर सजाएर राख्यो र बेलुका साँझ भयो। दाइले बाख्रा चराइस् भनेर सोद्धा लाटोले जवाफ दियो कि अब बाख्रा यति चरिसकेका सके कि उठ्न पनि सक्दैनन् भनेर लाटोले दाजुलाई जवाफ दियो। दाइले गएर बाख्रा हेर्दा चौरमा एउटा बाख्रो पनि जिउँदो थिएनन्। दाजुले लाटोको करतुत देखेर अचम्मित भएर बाख्रा मार्न त मारिस्, अब यी बाख्राहरू सबैलाई खानालाई गाउँलेलाई खबर गर्न आग्रह गर्यो। लाटो गाउँको अलि उच्च अग्लो ठाउँमा गएर करायो, ए गाउँलेहरू, कोही पनि मेरो बाख्रा लिन आयो भने तिम्रो देउताले नाश गरोस् भन्दै जोडतोडले करायो र लाटोले दाई भएको ठाउँमा गएर भन्यो, गाउँले कोही पनि आउँदैनन् भन्छन् भनेर आउँदैनौ भन्छन् भनेर भन्यो। अनि दाई गएर गाउँलेहरूलाई बेसरी गाली गर्यो, तिमीहरू ठुला भएका आऊ बाख्रा लैजाऊ भन्दा पनि नआउने भनेर गाली गर्यो। गाउँलेहरूले भने, तिम्रो भाइ लाटोले त हाम्रा बाख्रा लिन आयो भने तिम्रो देउताले नाश गरोस् भनेर भन्यो, हामी कसरी आउने? दाइले भन्यो, त्यो त बौला हो, त्यसले भनेको पनि मान्छौ। दाइले मरेका सबै बाख्रा दिएर घर गयो। दाई घर गएर आमाको टाउको धोइस् भनेर सोध्यो। लाटोले जवाफ दियो, अँ धोएँ, बेसरी धोएँ भन्यो। आमा खोइ भनेर खोज्दा सोद्धा आमा आज त दुलै जस्तै भएर बसेकी छन्, मही बनाइरहेकी छन् भनी जवाफ दियो। दाई भित्र गएर हेर्दा त लाटोले आमालाई मारिसकेको पो रहेछ। अब आमालाई चिहानसम्म पुर्याउनु पर्यो भनेर ठिक्क पारेर जाने बेलामा एकातिर काँधमा राख्न लगायो र दाइले लाटोलाई भन्दा लागेकोले भन्यो, मलाई भटमास भुटिदिने भए जान्छु, नत्र जाँदैन भनेर भन्यो। त दाइले आज आमा हुनुहुन्न, एक छाक बस्नुपर्छ भनेर भन्यो। त्यसो भन्छौ भने जाऊ, म त जान्न भनेर लाटोले भन्यो। धेरै बुझाउन खोज्दा पनि लाटोले नमान्ने देखेर भटमास भुटिदियो र लाटोले भटमास गोजीमा राखेर खाँदै हिँड्यो र अगाडिबाट दाइले र पछाडिबाट भाइले काँध हाली चिहानतिर लग्यो। जङ्गलको बाटो दाजुभाइले लास बोकेर गइरहेका थिए। एक एक पछाडिबाट एक्कासी पछाडिबाट लाटो झुक्यो र दाइले लाटोलाई के भो भनेर सोध्यो। लाटोले भन्यो, एउटा भटमास हरायो। लाटोले भटमास नखोजी अगाडि नजाने निर्णय गर्यो। यो भटमास खोजिदिन्छौ भने जान्छु, नत्र म जाँदैन भनेर जिद्दी गर्न थाल्यो। दाइलाई मुस्किल पर्न थाल्यो। आज आफ्नो दाह संस्कार गरेर आऊ अनि खोजौँला भनेर दाइले भन्यो। लाटोले मानेन र दाइले भटमास खोज्नतिर लाग्यो। धेरै खोज्दा पनि नपाएपछि दाइले जङ्गलमा आगो लगायो। अन्त्यमा पात तथा काठ जलेपछि भटमास भेटियो, तर भटमास जलिसकेको थियो, डढिसकेको थियो। ल लाटा भनेर भटमास हातमा समातेर भन्यो, यो भटमास जस्ताको तस्तै पार्छौ भने जान्छु, नत्र जान्न भनेर भन्यो। लाटोले साह्रै कर लगाएपछि बिचरा दाइले के गरोस्, फेरि दाइ घर गएर एउटा भटमास ल्याइदियो र दुवै भाइले आमाको लास चिहानमा लगी दाह संस्कार गरी दुई भाइ घर फर्किए। यसरी लाटो शीर्षकको कथा हजुरहरूले सुनेर मनोरञ्जन लिनुहुनेछ भन्दै म पृथ्वी मोटिभेसनको तर्फबाट सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र साथै लाइक, सेयर, सब्सक्राइब गरेर पनि मलाई साथ दिनुहुनेछ भन्ने पूर्ण आशा राख्दछु। यो एक किसिमको लोककथा सबैले सुनेर मनोरञ्जन लिन पूर्ण आशा गर्छु। पृथ्वी मोटिभेसन, हवस् त धन्यवाद।